साथीहरू, म आज साउथ कोरियाको सोलमा टुक्साङ हानगाङ पार्कमा आएको छु। यहाँ मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ, यो लेजर लाइटको यो आकार दिइरहेछ। लेजर लाइटबाट यस्तो विभिन्न आकार दिने रहेछ। अनि म यहाँ आएको छु। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहोला।
पछाडि कस्तो राम्रो सेप दिएको रहेछ। यो साउथ कोरियाको सेउल राजधानीमा हो। यो तुक्सङ हानगाङ पार्कमा हो यो। लाइट दिइरहेको कस्तो राम्रो लाइट दिने रहेछ। विभिन्न कलर चेन्ज हुने रहेछ ग्लोबलको। वाउ, कस्तो राम्रो। ए रातो भएछ फेरि सेतो दिने रहेछ। वाउ, साउथ कोरियाको सेउलमा र सेउल राजधानीमा तुक्सङ हाङगाङ पार्कमा यो लेजर लाइट फेस्टिभल चलिरहेछ। यसलाई सेउल लाइट फेस्टिभल 2025 नामाकरण गरिएको छ। यो अक्टोबर 3 2025 अक्टोबर 3 देखि अक्टोबर 12सम्म 9 दिन चल्नेछ यो फेस्टिभल। तपाईँहरूले यो नजिक हुनुहुन्छ भने भिजिट गरेर आनन्द लिनुहोला। कियाले अर्गनाइजेसन गरेको रहेछ यो। कियाको लोगो रहेछ यहाँ। कियाले यहाँ केटाकेटी खेल्ने ठाउँ, यो बबल पनि कियाले अर्गनाइजेसन गरेको रहेछ।
됐어 아니면 더 해? 됐어? 저한테 오니까.
रमाइलो छ है, यस्तो छ रमाइलो। लेजर लाइटले यहाँ पनि धेरै नै रमाइलो छ। स्किप नगरिकन हेर्नु होला है साथीहरू, निकै नै रमाइलो छ। मान्छेहरूको भिडभाड, ओहो, मान्छेहरूको भिडभाड धेरै नै छ। लेजर लाइटको अवलोकन गर्ने मान्छेहरू थुप्रै छन्। जताततै लेजर लाइटले सजिएको छ यो हाङगाङ पार्क, निकै नै रमाइलो छ। यो भिडियो हेर्न नछुटाउनु होला है साथीहरू। यस्तै यस्तै भिडियो हेर्नलाई तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ खै के को लाइन हो, के हेर्न जाने सायद लाइन होला, टिकटको लाइन होला। यहाँ प्रोग्राम होला, प्रोग्राम रातिको प्रोग्राम हुने भएर सायद पैसा तिरेर हेर्ने प्रोग्राम होला। अनि त्यहाँ हेर्नेको यहाँ लाइन लागिरहेछ। लाइन लगाएर यहाँ टिकट काट्ने ठाउँ यता छ। अनि भित्र गएर यहाँ पैसा तिरेर हेर्ने प्रोग्राम यहाँ रहेछ। अनि टिकट काट्नको लागि यहाँ मान्छेहरू भिडभाड छ। अनि यता कफी सपहरू, केही खानेकुरा। यो हाङगाङ नदीमा तैरिने घर हो यो। पानी जहाज जस्तै पानी जहाज नै हो भनौँ न, तैरिने घर बनाइदिएछ। अनि यहाँ हानेर गएर खान सकिन्छ भोक लाग्यो भने। अनि साइक्लिङ गर्नेहरू पनि यहाँ हुन्छन्। मासतिर यो गाडी हिँड्ने बाटो छ, सडक छ। यस्तो पुलमा कति हो कति हो सडक चाहिँ पुलै पुल बनाइदिन्छ। म अब घर जान्छु होला। तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो हेर्नलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।